हालखबर नानु हलिचली कहिले आउनु पोखरा?
एकदम एकदम। हजुर हजुर।
पोखरा कहिले आउने?
पोखरा आउनु पऱ्यो भने खै कहिले हेरौँ। तपाईँ छोरा हेर्न मन लागिरहेको थियो, हेर्न आउने भनेको खै
हामीलाई नि भयो क्या, हामीलाई नि भयो।
अलि टाइम मिलेको छैन, आउँछु तर।
मभन्दा गोरो छ यार।
आउँछु म।
खै श्रीमतीले के क्रिम लगाइदियो, खै के भयो पनि।
अहिले त गोरो हुन्छ, अलि पछि चाहिँ कालो हुन्छ त्यो।
बच्चा पेटमा हुँदाखेरि नरिवल खायो भने गोरो हुन्छ भन्थे, मैले नरिवल खुवाइदिएको त गोरो भएछ क्या हो? नरिवलको पानी खुवाइदिएको त गोरो भएछ क्या हो?
अँ।
फेरि धेरै गोरो भए पनि फेरि
बुहारीको त गयो होला नि।
घामले प्रश्न गर्ला फेरि मभन्दा पनि गोरो मान्छे को भन्दै।
Thank you Manraj भाइ, thank you. Manraj के अरे उसको बुहारीको त गयो होला। Thank you.
म कालो छु यार अमित यार, अलिकति इफेक्ट लाएर मात्रै छु त क्या हो, नत्र ह्यान्डसम त ह्यान्डसम छु के म।
त्यही भएर त त्यत्रो सबै टिकटक केटी पछि लागेको छ नि तपाईँलाई।
डायमन्डले बनाएको मूर्ति पनि मभन्दा ह्यान्डसम हुन्न अमित यार।
हो, त्यो त थाहा छ मलाई, किनभने तपाईँ त परमेश्वरले सृष्टि गरेको एउटा चिज हो नि त।
संसारको सबभन्दा राम्रो ठाउँमा राम्रो मान्छेसँग ह्यान्डसेक गर्छु भने मेरो हात त ऐनामा ठोकेको यार।
हो।
एसियाको दोस्रो कि तेस्रोको त्यहाँ पर्छु नि म।
अँ, त्यही भनेर सुनेको थिएँ मैले पनि। अस्ति न्युज पेपरमा आएको थियो होइन र?
केटीहरू मेरो खै केटीहरू मेरो यस्तो पछि लाग्छ।
अँ।
मेरो सामु त सलमान खान फिक्का,
हो।
सलमान खान त बुढो भइसक्यो, दिन त मेरो आयो त।
हो, त्यही त। राजेश हमालको पालामा तपाईँ पनि हिरो हुनुहुन्थ्यो होइन?
सब केटी मेरो आवाजमा मर्छ के, जो मर्दैन त्यो मेरो घरमा श्रीमती फेरि नै मतलब आवाजमा मेरो आवाजमा हरेक केटी मर्छ।
अँ। अँ।
मेरो आवाजमा नमर्ने भनेको मेरो श्रीमती मात्र हो।
अँ।
फेरि क्या उल्टे भनेर रेकर्ड हाल्दा भोलि फेरि कुच्चाको झटा हान्ने यार। मैले भनेको मेरो आवाजमा भनेको, आवाजमा
यहाँ त आधा आधा लेख्छन् त के हो?
आधा आधा।
अँ। तपाईँलाई अदाले पनि नछोड्ने भयो है,
मलाई जुलियानाको पोइ भन्छ अमित यार, नहुने कुरा यार।
अदाले पनि नछोड्ने भयो।
मान्छेलाई मलाई जुलियानाको पोइ भन्छ यार।
ए आज मैले यो भिडियो सोध्न आँटेको थिएँ आज। अनि को हो जुलियाना भने चाहिँ फेरि?
ल फेरि
जुलियाना भने को हो नि?
अब अमितजीलाई जुलियाना थाहा छैन अरे।
अँ।
नै म कोमामा गएर आऊँ ल।
हुन्छ, त्यो को हो जुलियाना भने?
गेम खेल्ने बेलामा ड्याङ हानेर टपमा अड्डेर बस्ने आफू, कसले गेम खेल्ने बेलामा ड्याङ हानेर माथि टप लिस्टमा गएर बस्ने आफू।
अँ।
मलाई सोध्ने वाटरमेलन वाली न्युयोर्क वाली
म चिन्दिनँ उसलाई।
चिन्दिनँ रे। हैया बाबा ठिक छ, तर मान्छे राम्ररी छ।
ए तपाईँसँग एकचोटि बिहे गरौँ भनेर चक्कर चलाएको उही होइन?
त्यसले मसँग बिहा गर्ने रे।
अँ, बिहे गर्छु भने उही होइन?
अनि घरको श्रीमतीले मैले कालर थन्कान्
त्यही भएर तपाईँको बोय गर्लफ्रेन्ड उहाँ हो?
हैट, कहाँ मेरो गर्लफ्रेन्ड बाटा हिँड्ने सल्लाह गर्लफ्रेन्ड बनाइदिन्छु म यार। ऊ न्युयोर्कको केटी हो, भित्र
अनि कसरी तपाईँ उसको, अनि तपाईँ कसरी तपाईँको उसको पोइ भने त?
ह्याट जिस्काएर हो
केही न केही गडबड नभइकन त जिस्काउँदैन होला नि त।
के गडबड यार, यहाँ दिमाग र उहाँ ऊ न्युयोर्क छ, म नेपालमा कसरी गडबड गर्नु हो?
अब अहिले त भिसी होला नि त।
भिसी रे।
अँ। आज आजकल घरमा एक्लै हो क्या रे?
यहाँ जेठानको छोरीहरू छन्, बस्छन् दुईजना जेठानको छोरी। केटाहरू कमेन्टमा भिसी भिसी भन्छ, के हो यो भिसी भने?
भिडियो कल भने
केटीहरूले यहाँ कमेन्टमा भिसी जाम भिसी जाम भनेर खै के फेकाडियो कि त्यसै हो।
तपाईँलाई भिडियो कल गरेर गरौँ भनेको के?
पैसा चढेर अनमत्त भएकाहरू
ए त्यस भए तपाईँलाई घरमा जे हो सेक्युरिटी गार्ड पनि छन् दुईजना।
दुईजना नानीहरू छन् नि, एकजना अब गाडी स्पिड चाल्न खोला कमसेकम यार।
ठिक रहेछ, ठिक।
यहाँ त कतिले अमित दाईले अमित अब बच्चा अनुहार हेर्न आउँदाखेरि पैसा तिर्न पर्छ, अमित दाईले कति तिर्ने अरे?
पैसा तिर्नुपर्छ र?
खोइ कतिले यहाँ कमेन्ट झ्याप्पै त यहाँ आएको हो कि
पैसा तिर्नुपर्छ।
बच्चाको होइन, ऊ अरू संस्कारमा त हुन्छ नि त अमितजी, बच्चाको मुख हेर्दाखेरि नयाँ बच्चाको मुख हेर्दा पैसा तिर्न पर्छ भन्छ नि।
कमेन्टमा। किन तिर्न पर्यो यार? सबभन्दा पहिला बच्चा प्रेग्नेन्ट छ भन्ने बित्तिकै युनिभर्स हान्ने हाम्रो अमितजी नै हो, किन तिर्न पर्यो भने हानिसक्नु भएको त त्यत्रो यो घर बन्दामा उहाँको ठुलो ठुलो हेल्प छ गाइज।
त्यसमा त तपाईँकै पसिना छ नि, मेरो के हेल्प हुनु।
के पसिना हुन् तपाईँहरू गिफ्ट नभइकन हाम्रो यहाँ घाँटी सुकाएर काम छैन।
Thank you so much, thank you. ओइ thank you. त्यही त आजभोलि त अनि त्यही त्यो घर भएर त तपाईँलाई सजिलो भएको छ नि पनिसमेन्ट गेम खेलेर बस्नलाई।
गाइस। माटो पनि भेउन लगाइसक्यो, आडी पनि दुईटा कोमामा गइसक्यो, यो पनि भेन यो पनि कतिले जाने
अब त्यो एक ट्रक माटो किनेर ल्याएर थुपाइराखेको गयो नि।
मकै बारे यहाँ ट्रकको माटो हालिदिने अलरेडी। अस्ति त माटोमा गनाउला यार, ज्यानमा सुलुबुलु गर्छ के यार अमितजी, यो हिलोको बनिसन के त टाउको चिलाउनु रहेछ
Amit, thank you so much.
मेरा बा।
त्यही त मैले भने क्या, यसो गर्ने क्या, त्योभन्दा सबभन्दा बेस्ट चाहिँ दिनभरि होइन बारीमा जाने, त्यो गोबर हुन्छ नि बाटोमा गोबर, गाईले गोबर गरेको त्यो ल्याएर ट्याक्क राख्ने, अनि गोबर र माटो यसरी। Thank you, thank you. होइन
साँच्चै गेम च्यालेन्जिङ इन्ट्रेस्टिङ 5-6 लाख स्कोर हानिदिन्छ पनि गोबर यत्रो।
ल खेलौँ न त हामी दुईजना।
भयो तपाईँसँग त भक हुन्न अमित, तपाईँसँग त भयो। साँच्चै गेम च्यालेन्जिङ हुनुपर्छ, 5-6 लाख स्कोर दुईतिर आउनुपर्छ, हारे पनि यतै हालिदिन्छु म त गोबर सर, मलाई के मतलब। सुत्ने बेला लक्स साबुन लाएर सुत्नु भने के टेन्सन भयो हामीलाई। अयो मजाले सेन्ट लाउने, लक्स साबुन लाउने यत्रो सिटी। म त डराउनु म त यत्रो सिटी गोबर यहाँ नपाएर मात्र खनाइदिन्छु म यत्रो सिटी। आडी जान्छ र मात्र अमितजी
हो र, IT जाँदैन होला, के जानु र?
के भयो त अनि यार, एक दुई बाल्टी गोबर खनाएर 4-5 लाख आउँछ भने यत्राको नगर्ने हो। म त हानिदिन्छु म त यत्रो सिटी। यार हजुर
त्यस्तो रमाइलो लाग्छ तपाईँले। अनि त्यो के अरे गीत सित गाउन ओर्न सबै छोड्नुभयो है?
हेर्नु, अब मेरो यार रियल आइडीको पनि धेरै आयु छ जस्तो लाग्दैन अमितजी है। अब त्यहाँ मैले पन्चिङ गेम नखेल्ने निदो गरेँ, गेम खेले पनि सिम्पल खेल्ने नत्र नखेल्ने, किनभने अब त्यहाँ पनि त्यो आइडी एकदम रिस्क छ, किनभने अस्ति भर्खर एक हप्ता 10 दिनको लागि गयो, अहिले फेरि 9-10 दिन कति लागि गयो। अब त्यो आइडी पनि गयो भने हेरेर हुन्छ, पपुलारिटी भन्ने पनि जान्छ। त्यही भएर यति बेला त्यति खासै काण्डहरू पनि आएको छैन। अब त्यही भएर काण्ड आएन भने मैले गीत पनि बनाउन के आधारमा बनाउने भन्नु त, त्यही भएर बनाएन क्या गीत चाहिँ।
तपाईँ र अदाको काण्ड आइरहेछ त, त्यही बनाएको अहिले। अब जुलियानासँग काण्ड आएछ।
फेरि अदा यार श्रीमतीले भिडियो हेरेर भोलि फेरि मलाई बनाउँछ कदा।
त्यही त तपाईँ त्यो के अरे जुलियानासँग के अरे जुलियानासँगको फेरि गरे भइहाल्यो नि त, एउटा काण्ड निकाले भइहाल्यो।
अब लास्ट गेम फेरि त्यस्तो न त्यति साह्रो त गर्दिनँ यार पैसाको लागि त अनेक यार। अहिले नेताहरू त्यति खासै काण्ड
अहिले त्यो पैसाको लागि त्यति गर्दिनँ भन्नुहुन्छ तपाईँले, अनि त्योभन्दा बढ्ता गरिरहनु भएको छ अहिले।
हिलो त यार आफ्नो सङ्घर्ष गर्न पाइयो भयो, त्यो त छाडा त गर्न पाइनु पर्यो।
अनि त्यो गलामा जुत्ता लाएर त्यो भव भव गरेर कालो मोसो दलेर बसेको चाहिँ के हो नि? अल्लाहको नाममा त्यही भन्नु।
सिम्पल अमित त्यो त यार अमितजी यार पैसा आयो त्यो जुत्ता होइन क्या, त्यो पैसा हो। Guys triple please double tap पेल न साथीहरू यार, अलिकति हाम्रो लाइफमा फरिन कुदाम यार। त्यो त पैसो हो क्या अमितजी,
मलाई थाहा थिएन यार।
तर पैसाको लागि त्यस्तो त गर्नुहुन्न, छ्या केटीको लागि त त्यस्तो पैसा त गर्नु है दिमाग खराब यार। चाह्यो भने त गर्लफ्रेन्ड बनाउला यार, तर त्यस्तो त गरेन हौ जिन्दगीमा है। हामीले चाह्यो भने के गर्लफ्रेन्ड बोकेर हिँड्न सकिन्न र?
गर्लफ्रेन्ड चाहिँ बनाउनु भएको थियो? ए गर्लफ्रेन्ड बोकेर हिँड्नु भएको थियो र?
के जुलियानाले नै पटाउनु पर्छ भन्ने छ र यार।
है तपाईँ गर्लफ्रेन्ड बनाएर हिँड्नु भएको थियो?
हामी मतलब बाटोमा कति केटीहरूले इनबक्समा एसएमएस गरेर हुन्छ दुनियाँ केटीहरूले कहिले काहीँ टक्क लगाएर बाटोमा पनि हजुर नमस्ते हजुर बिग फ्यान भन्दै आउँछ फोटो खिच्न। चाह्यो भने त हामी त तरुण बोकेर हिँड्थ्यौँ, तर we have no enough time about this, so the wife is enough for me. I have a boy, I have a मतलब son, I have a wife, I have think about family. That's why no Juliana, no काण्ड।
अहिले सिकेँ, अहिले त्यहाँ हेरिरह होला त्यसले जुलियाना, त्यही भएर देख्यो साथीहरू किन उहाँले इङ्ग्लिसमा बोलेको थाहा होला नि साथीहरूलाई।
अझ किन
थाहा छ, थाहा छ दर्शकलाई, त्यसले इङ्ग्लिस बुझ्दैन त्यसले।
अँ, त्यो इङ्ग्लिस बुझ्छ भनेर त्यहाँ बोलेको इङ्ग्लिस।
गाइस, 25 मिनटको गाइस, इङ्ग्लिस त बुझ्दिनँ उसले। उसले भनेको उसले यो पोर्चुगल के भाषा बोल्छ क्या, के भाषा बोल्छ क्या तिनीहरूले?
स्पेनिस बोल्छ।
स्पेनिस, सेनोरिटा भन्दै बोल्छ। सेनोरिटा के के भन्दै। गाइस, स्पिड च्यानल खोल न साथीहरू यार।
कोही जोइन को रहेछ फोरमा?